Sewaro, सेवा सेमुना, सेवा हवा, नमस्ते, झोले, जोजोलोपा, जे भने पनि। आज म यो भिडियोमा आइरहेछु। भिडियोहरू बनाउनु त पर्ने, भिडियो खिचिरहेको छु पोडकास्टको लागि, होइन? तर यहाँ अलिकति एक दुईवटा सामानको र एक दुईवटा टेक्निसियन र टेक्नोलोजीको मलाई नआएको कारणले चाहिँ अलिकति ढिलो भइरहेको छ। त्यसमा तपाईँहरूलाई माफी माग्न चाहन्छु भन्दै, मेरो यो एउटा नजानी नजानी गरेको प्रयासलाई, होइन, नजानी नजानी गरेको यो एउटा नयाँ काम मेरो लागि, एउटा नयाँ मेरो थालनीलाई हजुरहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, स्वीकार्नु भएको छ। एउटा प्रोफेसनली नगरे पनि हजुरको माया पाएको छु, त्यसलाई धेरै धेरै आभारी व्यक्त गर्छु। र मेरो सामग्रीहरू यति नै हुन्, यस्तै छन् है। यसमा अझै कतिपयहरू किट्सहरू अझै जोड्नु बाँकी छ, जोड्नुपर्ने छ। मेरो हल भने पनि, स्टुडियो भने पनि, जे भने पनि, सिटिङ रुम भने पनि यही हो। म यसरी नै मैले गरिरहेको छु भन्दै हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो टिकटक साथीहरू छ, जति पनि मेरो फेसबुक साथीहरू छ, जति पनि मेरो इन्स्टाग्राम साथीहरू छ, जति पनि मलाई माया गर्ने हुने, मलाई हेरिरहनु भएकोहरू सबैजनालाई एउटा के विनम्र अनुरोध छ भने, यदि सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel है। सकिन्जेलसम्म मलाई सपोर्ट गरिदिनु होला फेरि पनि भन्न चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छ भने यसो मेरो कहिलेकाहीँ नयाँ भिडियोहरू आयो भने हेरिदिनु होला, त्यसलाई निष्कर्ष के कस्तो छ भनेर एउटा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। अब यो के हुँदो रहेछ भने थालनी गरिसकेपछि आफूलाई माया पनि लाग्दो रहेछ आफ्नो काम, र अनि के भन्छ, आशा पनि, एक्सपेक्टेसन पनि हुँदो रहेछ। मैले यतिसम्म काम गरेको मन पराइदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो, यसको भ्युज माथि आइदिए हुन्थ्यो, होइन, सब्सक्राइब बढाइदिए हुन्थ्यो। नभए पनि मेरो आफ्नो जन चिन्ने साथीभाइहरूले, आफन्तहरूले पनि एटलिस्ट मलाई सपोर्ट गरिदिए हुन्थ्यो भन्ने एउटा सानो आशा जाग्दो रहेछ। त्यो आशा हजुरहरूलाई म कहिलेकाहीँ रिक्वेस्ट गरिरहेको हुन्छु र त्यसलाई तपाईँहरूले मानिदिनु भएको छ, स्वीकार्नु भएको छ, त्यसलाई धेरै आभारी छु। मेरो आफन्तजन, मेरो साथीभाइ, मैले भर्खरै चिनेका मेरा नयाँ साथीभाइ, मेरो जुन मेरै फिल्डमा, यही फिल्डमा उत्रिरहनुभएका, सङ्घर्ष गरिरहनुभएका सबै मलाई मेरो शुभचिन्तकहरू सबैलाई नमन छ भन्दै, मैले धेरै जस्तो भिडियोहरू एउटा आफू जनजाति, आफू आदिवासी नेपालीको रूप भएर पनि एउटा किराँती भएको कारणले पनि म धेरै जस्तो मेरो बोलीचालीहरू किराँततिर जाने कुराहरू तपाईँले सुनिराख्नु भएको हुन्छ। किनभने हामी एउटा दमन गरिएका जातमा पऱ्यौँ। किनभने हामीलाई हाम्रो संस्कार संस्कृति ढाल्दा ढाल्दा पनि हामी यतिसम्म अगाडि बढी नै रहेको छौँ र योभन्दा अझ अगाडि बढ्नुपर्छ र आफ्नो राइट र आफ्नो संस्कार संस्कृतिलाई नै आफूले नै सम्हाल्नुपर्छ, अरूले सम्हाल्नुभन्दा पनि आफूले बुझ्नुपर्छ, अरूले बुझाउनुभन्दा पनि भन्ने कुराहरूमा म जोड गरेर हिँडिरहेको छु भन्दै, यो भिडियो हजुरहरूलाई कस्तो के लाग्छ निष्कर्ष एउटा कृपया भनिदिनु होला। मेरो यो कुराहरूमा तपाईँहरूको सहमति, असहमति भएमा म क्षमा प्रार्थी छु भन्दै, सबैजनालाई फेरि पनि नमन, सेवा सेमुना, सेवारो, धन्यवाद भन्न चाहन्छु। जय नेपाल, जय किराँत।